आज म तपाईँहरूलाई एउटा यस्तो रिसर्चको बारेमा बताउँछु, यस्तो एउटा कहानी बताउँछु जसले तपाईँको जीवनप्रति सोच्ने 360 डिग्री भ्यू चेन्ज गर्नेछ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कतै तपाईँले यही कुरा गरेर त असफल भइरहनु भएको छैन। यो रिसर्च चाहिँ सन् 1955मा एक वैज्ञानिक थिए, वाल्टर केनेडी भन्ने वैज्ञानिकले चाहिँ गरेका थिए र उनले यसको नाम दिएका थिए नोसिबो इफेक्ट। त्यो एक्सपेरिमेन्टमा उनले के गर्छन् भने बिरामीलाई चाहिँ मेडिसिन दिन्छ, त्यो मेडिसिनमा कुनै ड्रग्स हुँदैन, केही पनि कुरा हुँदैन, त्यो सिम्पल पिल हुन्छ र बिरामीलाई के भनिएको हुन्छ भने यो दबाई खाइसकेपछि यसको साइड इफेक्ट हुन्छ, टाउको दुख्छ, रिँगाटो लागे जस्तो हुन्छ भनेर भनिएको हुन्छ। र पछि वैज्ञानिकहरू हैरान हुन्छन्, सक हुन्छन् त्यसको रिजल्ट देखेर। हुन्छ के भने जे जे हुन्छ भनेको थियो त्यो दबाईमा केही नहुँदा नहुँदै पनि त्यही इफेक्टहरू बिरामीमा देखियो। यो पटक पटक गरिसकेपछि यहाँबाट वैज्ञानिकहरूले के एउटा निर्णय या के एउटा कन्क्लुजन निकाले भनिसकेपछि हाम्रो ब्रेनले हामीले जे कुरालाई बिलिभ गर्छौँ, नेगेटिभ होस् या चाहे पोजिटिभ होस्, जुन कुरालाई बिलिभ गर्छौँ त्यही कुरा अनुसार रियाक्ट गर्छ। चाहे त्यो रियालिटीमा जेसुकै होस्, यदि हामीले सोचिराखेको कुरा चाहिँ हामीले बिलिभ गरिरहेछौँ या हामीले जे कुरालाई लिइरहेछौँ त्यसलाई बिलिभ गरिरहेछौँ भने चाहिँ ब्रेनले त्यही हिसाबले रियाक्ट गर्छ। र त्यति बेला पनि जुन मेडिसिन दिएको थियो त्यो मेडिसिनले यो यो कुरा हुन्छ, यो यस्तो मेडिसिन हो भन्दा तिनै हर्मोनहरू रिलिज भएको थियो। सो my dear friend, हाम्रो जीवन पनि हामीले धेरैचोटि सुनिरहेको देखिरहेको कुराहरू के हो भने पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ बन्नुपर्छ। किन सोच्ने पोजिटिभ, यत्रो धेरै नेगेटिभ पनि त छ, पोजिटिभै किन सोच्ने भनिराखेका हुन्छौँ। र यसमा हामी अर्को कुरा पनि के एड गरिराखेको हुन्छौँ, के सोचिराखेको हुन्छौँ भने विनरले सधैँ पोजिटिभली सोच्छ, विनरले सधैँ अग्र हुन खोज्छ, विनरले सधैँ अपर्च्युनिटी हेर्छ भनिराखेको छु। किनभने जो मान्छे पोजिटिभली सोच्छ उसको जीवनमा पनि त्यस्तै कुराहरू हुँदैछ। जो मान्छे ओहो म त सक्दिनँ, म त हुने रहन्छ, ओहो म यस्तै छु, म त खत्तम छु, सबै मभन्दा अगाडि छन्, म त सक्दिनँ भनेर ऊ जीवनमा त्यस्तै बन्दै जान्छ। हो, माइन्डले त्यस्तै बिलिभ गर्दै जान्छ। So my dear friends, fake it until make it. तपाईँ जे बन्न चाहनुहुन्छ त्यो सोच्नुहोस्, त्यसरी एक्ट गर्नुहोस्। आफूलाई तपाईँ जति पोजिटिभली लिनुहुन्छ, जति अपर्च्युनिटी वाइज तपाईँ आफूलाई अगाडि बढाउन खोज्नुहुन्छ, त्यति नै तपाईँको ब्रेनले त्यही हिसाबले रियाक्ट गर्छ। सो my dear friend, तपाईँले सोच्ने विचारले नै कतै तपाईँलाई असफलता बनाइरहेको छैन, कतै तपाईँ त्यही सोचेर त्यही विचारले गर्दा नै, तपाईँको सोचले गर्दा नै कतै तपाईँ पछि परिरहनु भएको त छैन हो। र सफल र असफल हुने मान्छेमा यही कुरा डिफ्रेन्स छ। सफल हुने मान्छे सधैँ अवसर हेर्छ, सधैँ अपर्च्युनिटी हेर्छ, सधैँ उसले पोजिटिभ साइड देख्छ। हो, नेगेटिभ साइड छ, तर सधैँ फेलियर हुने मान्छे, पछाडि पर्ने मान्छेले के सोच्छ, यो भएन, त्यो भएन, यस्तो प्रब्लम आयो, उस्तो प्रब्लम आयो, यी सबै यथार्थ कुरा सोचिरहेको छ। सो my dear friend, तपाईँ जे सोच्नुहुन्छ तपाईँको ब्रेनले त्यही बिलिभ गर्छ र त्यसरी नै रियाक्ट गर्छ। अब तपाईँ भन्नुहोस्, तपाईँ के सोच्न चाहनुहुन्छ? तपाईँ पोजिटिभ सोच्न चाहनुहुन्छ या नेगेटिभ सोच्न चाहनुहुन्छ? तपाईँ पोजिटिभ हेर्न चाहनुहुन्छ अथवा नेगेटिभ हेर्न चाहनुहुन्छ? बोथ are there, दुइटै कुरा छ। सो my dear friend, यदि तपाईँ जीवनमा सफल बन्न चाहनुहुन्छ या अग्रपङ्क्तिमा लाग्न चाहनुहुन्छ भने सधैँ आफ्नो विचारलाई पोजिटिभ राख्नुहोला, सधैँ आफ्नो विचारलाई अगाडि बढाउन सोच्नुहोला, सधैँ आफू प्रोग्रेसिभ बन्न खोज्नुहोला। Keep learning, keep working, keep dreaming. See you in next video.